यो सबै एक्सपायर हो पास्ता। यो सामान लिएर गएर खायो भने के अवस्था हुन्छ भन्नु न। त्यसलाई भ्याएको त थाहा पाएर प्लास्टिक बोरा ल्याउ त।
सब डेटो छ है।
गाइस, फोटो खिच्नु नि त एउटा।
केही पनि छैन यो।
केही छ भने देखाउनु भनेर उनीहरूलाई दिने हो।
हजुरले देखाइदिनु।
छैन।
तपाईँलाई त पऱ्यो क्या हो? पत्रकार सामान परेछ नि त अनि के हो?
79 छ भने चाहिँ 80 छ, 81 छ। 2 वर्ष
डेट पनि अलिअलि होला, धेरै गइसक्यो।
यो पनि
एउटा बोरा ल्याउँदा बाबु, बोरा हाल्नु उताबाट। कति सामान त्यो उता अझै एउटा भरि छ एक्सपायर।
माथिको हेर त,
सबै एक्सपायर हो त्यो माथिको।
सबै माथिको डेट छैन कि त्यो।
यति लामो डेट एक्सपायर भएको सामान मान्छेले कति लिएर खायो हेर्नु त, कति खायो।
कति लगेर खाएको?
सबै यो त चटपटमा युज हुन्छ नि।
यो त्यही अगाडि लान्छ,
चियापत्तीको पनि।
त्यो त मैले छुट्टै कुनामा राखिदिएँ, त्यो नबेच्नु भनेर
उल्टो तपाईँको
एउटा ल्याउन।
बोरा।
तपाईँले डेट गएको सामान चाहिँ भित्र लगेर राख्न पर्थ्यो। अनि यहाँ
होइन, उहाँले धेरै राख्नु भएको छ, नभ्याएर उहाँ टन्नै भयो, उहाँ कहाँ कहाँ कुरा सुनेर उहाँले नत्र
बोरा देऊ न एउटा, बोरा निकाल्नु त।
उहाँहरूले चाहिँ अब चेकिङ आउँछ भने थाहा पाएर अहिले चेक गर्न आज सुरु गरे हो। त्यसो पनि यिनीहरू चाहिँ बाई मिस्टेकले चाहिँ छल्लिएको।
मैले कति सामान कहाँ कहाँ राखेँ होइन, गएर हेर्नु पऱ्यो नि, यहाँ जे देखेँ त्यो हेर्ने हो।
अब यसो गर्ने सर, यो टिकट गर्दै राखिदिनु सहिलो हुन्छ।
बाहिर निकाल्नु नि, बाहिर।
एकैचोटि हेर न।
हेर्नु न, हेर्नु न, हेर्नु।
एक्सपायर भएको सामानहरू हालेर भित्र त कसैले हेर्दैन।
सबै खोजेर,
त्यो सानो सानो चक्लेट आइटम।
खोजी खोजी ल्याएर बेच्छ उनीहरूले।
यो मलाई थाहा छ त्यो कसरी बेच्नु।
यो हेर्नु है, यो।
यो सात हो यो।
खुल्ला चाउचाउ यो।
यो चटपटमा युज हुने
हो हो, चटपटमा युज हुन्छ।
धेरै जसो
यो
जम्मै ड्यामेज छ।
केही छैन। छैन रे।
छैन, डेटै छैन।
दर्ता हुन पनि केही छैन। अब दर्ताको त त्यो अर्को बाटो भयो। यहाँ केही सबै सामान एक वर्षसम्म एक्सपायर भएको सामान पनि बिक्री गर्छ।
सबै एक्सपायर सामान बेच्नु भएको रहेछ।
हेर है, हेर आफ्नो सामान
खै।
यो के खुल्ला
सबै के, सबै एउटा पनि बाँकी छैन है, केही पनि छैन, फुटेको
बाहिर छ, बाहिर।
यो अलिकति एउटा हाम्रो पत्रकार बन्धुले नै हेर्नु पऱ्यो यार। त्यसमा मैले म्यानुफ्याक्चर डेट, एक्सपायर डेट
मैले फेरि पाइनँ क्या, यो कतै पनि छैन।
हामीले अब गाउँदाखेरि त्यो त अब
यो हेर्नुहोस् त एकचोटि।
मैले पनि हेरेको छु, कहीँ छैन यो।
यसको कति हुन्छ अरे?
त्यहाँ लेखा हुन्छ क्या, 6 महिना 9 महिना कति कति लेखा हुन्छ।
त्यसमा हेर्नु त के छ डेट सेट?
भाइ, यो कहिले झारे हो? भाइ, कहिले झारे यो? कहिले झारे हो? झारे कहिले भन्नु? यो झारेको बिल ल्याउनु त मलाई, बिल ल्याउनु त।
यो पुरै एक्सपायर भएको सामानलाई मेटाएर यो अर्को चाहिँ प्रिन्ट गरेको छ। यस्तो यो प्रिन्ट होइन नि।
यही प्रिन्ट
सुन न, यो गलत हो नि। यो आयो तर यो गलत हो, किनकि यसको अक्षर यो हुन्छ। यो अक्षरमा चाहिँ लेखेको हुनुपर्छ। यो अक्षर लेखेको चाहिँ मेटाएर यहाँ नयाँ नयाँ चाहिँ टाइपिङ गरेको।
गइसक्यो।
खोइ बोरा, खोइ बोरा।
टाइमै एक महिना हुन्छ क्या।
तपाईँले फिर्ता गर्न पाउनुहुन्न। तपाईँले टिपोट लेखिन्छ, यो टिपोट लेखे अनुसार तपाईँको कन्ट्र्याक्टरलाई देखाउने, यस्तो यस्तो भएन भने हामी यो
अब सुन बाबु, सुन, यो सामान तिमीले भित्र राखेर यो फिर्ता गरिदेऊ, तिमीले चाँडो ल्याएको त्यो चाहिँ पायो होइन।
अनि यसमा त होइन, यो त्यसको अब डेटै गइसकेको छ र अस्तिमा गएर हेर्नु त राम्रो।
गराइन्छ।
25 माघ हो क्या भाइ, होइन? फागुन, चैत, वैशाख हो क्या?
छैन।
फागुन, माघ होइन, फागुन, चैत, 2 महिना त्यो गयो होइन। वैशाख, जेठ, असार, साउन, भदौ, एक्सपायर जोनमा लिएर जानु, त्यो साट्नु तपाईँलाई अर्को सामान आउँछ।
हामीले
यो एमएफडी भनेको चाहिँ है बनेको होइन,
म्यानुफ्याक्चरिङ त्यो साउनको भदौमा भयो, 6 महिनासम्म खान मिल्छ भन्ने
तल फेरि 12।
टाढी पालिकाको कार्यालय हर्षनगर चितवन।
यहाँ के
म यहीँ हो भाइ, कहाँ हो तिमी?
पार्किङ एरियामा आफ्ना सवारी साधनहरू पार्किङ नगर्न अनुरोध गर्दछौँ।
यो कम्पनीलाई बोलाउनु त, कम्पनीको मान्छेलाई
रोक लगाउने निर्णय भएको बेलामा
कम्पनीको मान्छे बोलाउनु ल।
जाँदछौँ।
यो त होइन, र्याकबाट उठायो हामीले, र्याकबाट उठाएको
कारबाही हुने
त्यहाँ त राख्नु पाइएन। भित्र भित्र राखेको त मैले के भने होइन, भित्र सामान त मैले के भने होइन नि त, र्याक ठुलो सेल्फमा हुनु भएन।
पार्किङ एरियामा आफ्ना सवारी
यो कति हो यो डेट? 79 80 81 सुन्न, 79 80 81 भएन यो, कसरी भयो 81 भएन यो, अनि 79 80 81 2 वर्ष भएन।
81 भइसक्यो। 81 81 आज कति भइसक्यो?
अनि कति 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 81 कति भएन?
81 छ अन्त
अनि 9
अनि कति महिना कति महिना हो?
अहिले 81 6को महिना चल्यो।
कति महिना हो?
24 महिना हो।
नाम अर्जुन पगेनी, म रत्ननगर नगरपालिकाको सहकारी पर्यटन तथा उद्यम विकास शाखामा कार्यरत छु र आज हामी रत्ननगर नगरपालिका क्षेत्रमा बजार अनुगमनको क्रममा छौँ। हामीले बजार अनुगमनको क्रममा सर्वप्रथम त व्यवसाय दर्ताहरू छ कि छैन, त्यसपछि खाद्य सामग्रीहरूको म्यादको अवस्था के के कस्तो छ, अनि अन्य सामग्रीहरूको खानु चाहिँ उचित छ कि छैन भन्ने विषयमा हामी अनुगमन टोलीबाट अनुगमन गरिरहेका छौँ।
जस्तो यो तपाईँहरूले यो म्याद गुज्रेका सामानहरू हुन्छ नि, त्यो चाहिँ जफत गरिराख्नु भएको छ कि त्यो फिर्ता फेरि गर्नुपर्छ भनेर पसलहरूलाई तपाईँहरूले सुझाव दिइराख्नु भएको छ?
होइन, हामीले म्याद सकेका सामग्रीहरू सबै जफत गरेर नगरपालिका लिएर गएका छौँ। त्यहीबाट हामीले त्यसलाई डिस्पोज गर्छौँ र हामीले त्यसको साथसाथै अन्य सामग्री त्यहाँ पसलमा रहेका मदतमा रहेका सामग्रीहरू पनि हेरिरहेका छौँ, निरीक्षण गरिरहेका छौँ। अब त्यो कुनैको चाहिँ म्याद सामग्री हुन एक महिना बाँकी छ भने हामी पसलवालाहरूलाई सुझाव पनि दिइरहेका छौँ, तपाईँले यो सामग्री नबेच्नु होला, यसलाई अब तपाईँहरूले कि डिस्पोज गर्नुहोस् कि उत्पादकलाई रिटर्न गर्नुहोस् भनेर हामीले उहाँहरूलाई सल्लाह सुझाव पनि दिइरहेका छौँ र तपाईँहरूले यस्ता सामग्रीहरू बेच्न नै पाउनुहुन्न भनेर उहाँहरूलाई सल्लाह सुझाव दिइरहेका छौँ।
जस्तो पसलहरू, जस्तो रत्नगरमा तपाईँहरू आज दोस्रो दिन बजार अनुगमनमा हुनुहुन्छ, यसमा चाहिँ यहाँका पसलहरू चाहिँ कतिको छ दर्ता नगरिकन सञ्चालन गरेको अथवा नवीकरण नगरेको कतिको पसलहरू छन्?
हजुर, अब सरसर्ती हेर्दाखेरि हामीले सबै पसलहरू दर्ता नभएको पाइयो। केही पसलहरू चाहिँ दर्ता भएको छैनन् र कतिपय पसलहरू दर्ता भएकोले पनि नवीकरण चाहिँ नगरेको पाइयो। अब यसरी सरसर्ती हेर्दाखेरि 10% जस्तो साना पसलहरू चाहिँ दर्ता भएको देखिँदैन र उनीहरूले तिर्नुपर्ने करहरू पनि तिरेको भेटिएको छैन। जस्तो उनीहरूले 4-5 वर्षदेखि चाहिँ पसलहरू सञ्चालन गरिरहेको तर हालसम्म पनि दर्ता नगरेको पाइएको छ र हामीले पटक पटक उहाँहरूलाई चेतावनी पनि दिइरहेका छौँ, दर्ता गर्नुहोस् भनेका छौँ र अब अहिले चाहिँ हामीले अन्तिम अल्टिमेटम दिइरहेका छौँ उहाँहरूलाई, यदि पसल उहाँहरूले दर्ता गर्न आउनु भएन र नवीकरण समयमा गर्नु आउनु भएन भने हामी पसल बन्द गर्ने प्रक्रियामा जान्छौँ।
जस्तो यो एक्सपायर डेट भएका सामग्रीहरू जस्तो उपभोक्ताले खरिद गर्यो भने उपभोक्ताको स्वास्थ्यमा चाहिँ कस्तो खालको असर पर्ने देखिन्छ?
अब उपभोक्तालाई त यसले त प्रत्यक्ष नकारात्मक असर पार्छ नै। अब किनभने यसले पाचन प्रक्रियादेखि लिएर अन्य जस्तो अब हाम्रो मस्तिष्कमा, मुटुमा समेत नकारात्मक असर गर्ने हुन्छ। त्यो भएर यस्ता सामग्रीहरू चाहिँ कसैले पनि बेचबिखन गर्नु पनि हुँदैन, उपयोग गर्नु पनि हुँदैन।
जस्तो चाडबाडको समयमा चाहिँ उपभोक्ताहरूले धेरै खाद्य वस्तु सामग्रीहरू चाहिँ खरिद गर्ने हुन्छ, त्यस्ता उपभोक्ताहरूलाई चाहिँ तपाईँले यस्तो तपाईँहरूले चाहिँ कुनै पनि सामग्रीहरू खरिद गर्दाखेरि चाहिँ उपभोग्य मिति सकिएको नसकिएको भनेर तपाईँहरूले चाहिँ सामान खरिद गर्न चाहिँ तपाईँहरूले अन्तिममा के आग्रह गर्न चाहनुहुन्छ?
हजुर, हामीले चाहिँ उहाँहरूलाई कुनै पनि सामग्रीहरू खरिद गर्दाखेरि अब त्यसको उत्पादन मिति हेर्नुहोस् अनि त्यसको प्रयोग गर्न मिल्ने अवधि कति छ। जस्तो कुनैको 9 महिना हुन्छ, कुनैको 6 महिना हुन्छ, कुनैको 3 दिन पनि हुनसक्छ। त्यस्तो अवधि पनि हेर्नुहोस् र त्यसमा एक्सपायरी डेट लेखेको हुन्छ, त्यस्तो मितिहरू चाहिँ हेरेर मात्रै सामानहरू खरिद गर्नुहोला। अब म्याद नागेका सामग्रीहरू हामीले उपभोग गर्दाखेरि भोलि हाम्रो स्वास्थ्यलाई प्रतिकूल असर पर्ने हुन्छ। त्यही भएर हामीले आफै सचेत हुनु आवश्यक छ।
भाँडामा किन फोहोर गऱ्यो भने अर्कोतिर आइरहेको छ, त्यसलाई प्याकिङ बरु प्लास्टिक हालेर फालेर सहिलो भयो नि त।
ल यो किन्नु त यहाँको किन्नु भएन, यो सब फोहोर छ। यस्तोमा आएर ग्राहकले पनि खानु भएन कि हामीले सचेतना गरिदिने हो।
त सेन्ट आइरहेको छ के हो?
यस्तो पसलमा पुरै स्मेल आइरहेछ।
यस्तो फोहोर चाहिँ मात्रै
यहाँ हेर्नु त फ्रिज हेर्नुहोस्, यस्तो सब ओपन छ, क्रस
स्मेल आयो।
भएन भएन यो सबै माखा भन्केर यहाँ
कन्टामिनेसन सबै ओपन छ, स्मेल आइरहेछ यहाँबाट। अनि यस्तोमा आएर अनि नगरवासीले खाएर के हुन्छ?
खाने चिज त्यो ओपन छ, माखा यहाँ बसेर आची गरिरहेको छ, सक्न भएन।
स्कुलबाट आउनुभयो क्या त्यही
यो त अहिले नगरेर सफा होइन नि त,
पहिलादेखि
अहिले भर्खर आज नभएको सफा होइन।
खाने चिज त के ढाकेर राख्नुपर्छ। अब जानकारी नभएर हो कि नभए भएको त्यो थाहा भएन।
नयाँ नयाँ भर्खर राख्नु भएको हो, भर्खरै राख्नु
पसल झन् नयाँ नयाँलाई जानकारी हुनु पऱ्यो नि त।
राखे पनि तर सरसफाइ त हुनु पऱ्यो नि, हाइजिन त हुनु पऱ्यो नि त यार, हाइजिनिक हुनु
दुईजना बसेर गइसक्यो, अब तिसरा हो, अब उहाँ पनि खोइ चल्दैन के।
अब चल्ने नचल्ने दोस्रो कुरा भयो, यो त नितान्त यो त स्वास्थ्यसँग सरकारको विषय हो नि त।
होइन, पसलले यस्तो चल्ने नचल्ने सम्भव भएन सरसफाइको कुरा त
हामीले तपाईँ हामी जसले पनि खान सक्छौँ नि कुरा चाहिँ, हामीले यसो खुला राख्ने हो भने चाहिँ खाने कुरा हो।
त्यो त हो, त्यो त हामीले पनि खानुपर्छ।
यस्तो कि तपाईँहरूमा सरसफाइ भएन भने मान्छेहरू पनि आउँदैन नि।
होइन होइन
तपाईँ चल्दैन भने कहाँ चल्छ यस्तो पाराले? यो यी कुखुराको त्यो डुङ्डुङ आजी बनाएर छ, यहाँ माखाले आजी गरिरहेको छ, यो सबै यस्तो यता हो।
के नाम हो तपाईँको? सीताको। Phone number 9820
दुईजना गइसक्यो, दुईजना गइसक्यो। गरेको कति एक महिना जति हुन लाग्यो।
दर्ता गरेर
त्यो ब्याङ्कको गाडी यहाँ चल्दैन, त्यो गाडी यहाँ चल्दैन।
खै रिन्यू गरेको
अनि रिन्यू गरेर पनि यो सबै भड्केर
होइन, पानीमा भिजेन छ।
2000 कति 75 सालमा, त्यसपछि यो रिन्यू देखाउनु त, खै रिन्यू ल्याउनु त, रिन्यू
रिन्यू खै
गरेको छैन। अब
75बाट अहिलेसम्म गरेको छैन, किन नगरे?
वर्षै पछि गर्नुपर्छ।
थियो अस्ति कोरोना मिलेर आएको हो कि फर्केर।
किन नमिलाएको?
के भयो कोरोना?
अब त्यसै अलिकति पैसाले नमिलेको।
75 सालदेखि अनि अहिलेसम्म रिन्यू नगर्ने अनि कहाँ कहिले
75 सालदेखि अहिलेसम्म रिन्यू भएको छैन। यो पसललाई पनि मुख्य निगरानीमा राखिएको छ। ल
यस्तो उ गर्नुपर्छ।
होइन, अब त्यो हिसाब नमिलेर गएको पैसा लिएर गएको थियो, पैसा पुगेन कि।
रिन्यू त गर्नु, रिन्यू गर्छ, रिन्यू गर्नुपर्छ। तिम्रो 4-5वटा पसल छ।
यो भएन है, यो
अनि यो हेर सुन,
हुँदैन। यता हेरौँ त,
पनिर नहुने नहुने। तान्नु न, आउँछ चाबीलाई होइन, तान्नु न।
फोटो हालेर चिया सोध्छु पनि हुन्छ।
यसलाई चाहिँ पानीमै राखेको चिसो बनाउनु।
अनुगमनले उपभोक्ताको सन्तुष्टि पनि हेर्न पर्यो नि होइन हजुर सर?
एकदमै।
चिया एकदम उत्कृष्ट। मैले अघि नै यहाँ 10 चिया बुढो भएपछि के भने के भन्छन्, कहाँ बुढो मान्छे चिनी हालेर चिया खान्छ?
सुगर आइसक्यो हो।
ए चिनी नहालेर चियाले कति मिठो चिया।
यो तपाईँहरूले बनायो?
एसिड तयार हुन्छ, सबैलाई असर गर्छ।
हामी आफैलाई पनि खाँदाखेरि असर गर्छ।
जहिले पनि ऱ्यापिङ गरेर राख्ने, केही चिजले ढाकेर राख्ने,
पेपरहरू त्यो त्यस्तो खुल्ला नराख्नु। खाली खानेकुराहरू छ भने उब्रिएको खानेकुराहरू हामीले फ्रिजमा राख्दाखेरि त्यसलाई छोपेर मात्र राख्नुपर्छ है।
जाउँ ल, अब यसो भयो नि त।
ठिक छ।
त्यो दर्ता नवीकरण चाहिँ
हो
3 वर्षको फेल छ, अघि हेरेर
ए ल भयो, हेरे भए त राम्रो भयो।
ल ठिक हुन्छ हुन्छ।
3 वर्षको फेल हो।
रिन्यू गर्न जानु होला है।
रिन्यू गर्न छिटो जानु होला।
बा पनि कडाइ छ फेरि।
कडा बाधा धेरै गर्नु।
फोन नम्बर भन्नुहुन्छ 98 451
451 82 522।
ब्याच नम्बर चाहिँ अलि ऊ भइरहेको छ, यो मेट्दै फेरि
स्क्र्याच छ क्या, पछि हानेको यो छ नि,
केमा? भर्खर ल्याएको मैले झोला खनेको थिएँ।
भर्खर ल्याउनु भयो।
तपाईँ मिस्टेक होइन कि त्यो?
तपाईँको मिस्टेक होइन के, कम्पनीको मिस्टेक भनेको हामीले।
त्यही त, भर्खर ल्याएको मैले।
छाप हानेको चाहिँ नपठाइदियो भन्नु।
यस्तो यस्तो चाहिँ छाप हानेको मार्करले लेखेको त्रिन्टोला चाहिएको, त्रिन्टोला।
मैले खोलेको छैन, देखेको छैन। त्यो कम्पनीको हो कि
यो कहाँको कम्पनी हो?
यो पर्सा ओमकार।
कम्पनीको कारणले तपाईँलाई भोलि डिस्टर्ब हुन्छ, घाटा लाग्छ।
हो।
कुरो त्यस्तो हो नि त।
हजुर हजुर, सबै
तपाईँकै लागि भनेको हो।
ए
अनि यो बोराहरू सब ओपन छन्, अलि हुनु पऱ्यो कि।
15 1100 115मा चाहिँ तिर्ने रहेछ, 81मा तिर्ने होइन।
अब तिर्ने।
म त्यो नवीकरण गर्नु होला है।
अब गर्ने।
कति रहेछ फेल?
80 51 भनेपछि अर्को रसिद चाहिँ भेट्यो नि, त्यो पत्र भेट्यो नि।
हेलो। नमस्ते।
यो राख्नु यो सरजी, त्यो नगरपालिकाले कम्प्लेन गरेको छ, यस्तो चाहिँ चिज नपठाउनु।
के भयो? थाहा छैन।
ए सरजी, यो चाहिँ नगरपालिकाले
सबै ढुडिया है।
सबै ढुँडिया कुहिएको छ।
ओ भाइ, बिहान भनेकोले हटाइदियो नबेच।
कुहिएको छ।
हामी आउनुभन्दा पहिला
यो खाने ठाउँमा राख्न भएन नि त, खानेकुरामा। ए जम्मै भित्रभित्र झन् कस्तो ढुँडिया
तपाईँ त पुरानो होला।
लास्टै ढुँडी।
अनि किन
तपाईँ साउजी हो
अहिले निकाल्न मिल्दैन, अहिले निकाल्न मिल्दैन। तपाईँले बिहानै तपाईँ यो बेच्न राखेको
सबै ढुडिया आएको बदल।
बार्खा व्यापार हुँदैन सर,
यस्तो हातै यस्तो भयो।
सुरक्षित त हुनु पऱ्यो नि, अनि तपाईँ बेच्न भनेर डिस्प्ले गरेर राखेको चिज तपाईँहरूले त मिलाउनु पऱ्यो नि त। प्रत्येक दिन बिहान
यो तपाईँले यहाँ सँगै राख्न हुन्न।
कस्तो छ हेर्नु पऱ्यो नि। तपाईँले कस्टमरलाई दिने नि सन्तुष्टि नि चाहिएला नि त, ग्राहक सन्तुष्टि हुनु पऱ्यो नि।
त्यही त।
अनि
यो त हामीले सिधै देख्यौँ नि त अहिले। हजुरले यहाँ राख्नुभयो।
2 वर्षको हुन्छ, 24 वर्ष, 24 महिना। त्यो त बुझ्यो, तर त्यसमा चाहिँ डेट छैन, त्यसमा डेट छैन। यो सबै निकाल न यो। ए भाइ, यो सबै निकाल न यो ग्लुकोज। यसमा डेट छैन, यो सबै उठाइदिनु पर्छ। फेरि यहाँ त्यहाँ भनेर चाहिँ डेट नभएको सामान दिनु भएन।
डेट त कमसेकम दिनु पऱ्यो नि तिनीहरूले। यहाँ लेख्छ, यहाँ 24 महिना लेख्छ, डेट लेख्दैन। यहाँ 24 महिना लेख्छ, डेट खोइ हामीले पनि देखाएन। यही 24 महिना लेखेको छ।
कोहीमा छ, कोहीमा छैन।
त्यही होला।
यहाँ सेमै छैन होइन?
अरूसँगै राख्न मिल्दैन है।
कोहीमा ल्याएर रहेछ, कोहीमा नल्याएर
सेल चाहिँ लेखाएको छ होइन, त्यो बेच्न चाहिँ एलाउड छैन, अब फ्रीमै हो भनेको छ, तर
छुट्टै राख्नुपर्छ।
डिसेम्बर 25 लेखेको छ।
24 त्यो नलेखेको एउटा भेट्यो।
एउटा रहेछ कि यसमा
2301 होइन, ननिकाल सबै, एउटा मात्र।
एउटा मात्रै रहेछ कि,
एउटा मात्र खाली भेट्यो। तर उहाँले बेच्न त पाउनुहुन्न, यो बाँड्नै पर्छ।
बाँड्ने हो,
बाँड्ने होइन, बेच्ने होइन।
23
यो त फ्रीमा आएको मान्छेलाई दिने होइन र?
04/23 रहेछ होइन, 2 वर्ष भनेको 25सम्म छ, छन चाहिँ डेट चाहिँ छ, तर त्यो एउटा मात्रै के पनि रहन्छ क्या।
व्यापार गर्नुभयो।
त्यसमा चाहिँ हेर्नु छ।
यो चाहिँ सेल गर्न पाउँदैन भनेको छ पाउनु चाहिँ। यसलाई चाहिँ do not sell भनेको छ।
लट्ठी
त्यो
यो एक्सपायरी जस्तो लाग्यो त, 22मा बनाएर रहेछ।
यो 22मा बनेको यो।
गयो त्यसो भने
गयो। यो धेरै महिना खान मिल्दैन नि त। बेस्ट बिफोर हेर न।
अरू छ यस्तो बाबु? यस्तो अरू छ?
यो एक पिस मात्र रहेछ।
यो गयो।
यो त गएको हो।
2 सालको डेट छ यसमा।
2 सालको डेट भयो नि त, अनि अब सक्यो त नि। सक्यो? अक्टोबर छ भनेपछि 2 महिना अगाडि निकाल्नुपर्छ 2 वर्षको सामान।
यसको सामने यसको सामने होइन, पानी झप्क झारेर गएको त्यो
राख्ने।
हामी कहिले राखेको पानी भर्खर बसेर।
98550 6 9
6 9
होइन, 66345 भन्ने मेरो नम्बर हो त्यो चाहिँ।
6345।
हजुर।
कोही हेलमेट they त अङ्कललाई। कान्छा टोपी दे त।
तपाईँहरूको वडामा दर्ता गरेको कागज छ, व्यवसाय दर्ता।
यो पनि यसमा कलर छ छैन? कुनमा? यहाँ त्यस्तो कलर हुँदैन केसरको। अब सबै हजुर, अब त्यो मार्केटमै त्यही भनेर पाइन्छ।
यो हजुरहरूबाटै पास भएको चाहिँ कलर आउँदा पनि एकछिन हुन्छ, तर एकदमै कम राख्नु भनेको भएर त्यसरी नै राख्दै, तर त्यति धेरै चाहिँ।
तेल कहिलेको हो नि बाबु? तेल युज गरेको कहिले हो? आजै हो? यसलाई एउटा चाहिँ जानी भयो है।
कपडा पातलो कपडा, त्यो कपडा झारिराख्नु
यसलाई पनि जम्मा लाएर
अनि यो सानो डब्बामा छ कि सेतो?
मेन हेर्नुपर्ने नि हामीले
चेकिङ भइरह्यो भने सबै ठाउँमा चेकिङ गरिदिनुपर्छ एक ठाउँमा।
माथि देखाइदियो बाबाले।
त्यो भएपछि अपडेट पनि हुन्छ।
21 ठिक छ। डेट त हुन्छ, तर कस्तो छ भने त्यो सस्तो त हालेर नेरिस गर्ने गर्छन् कि त्यो। त्यो खान नबिग्रोस् भनेर।
त्यो त खासै केही होइन।
हिङ त राम्रो।
मेन भनेको कलर हो कि।
राम्रो
कलर हो, त्यही पनि कलर छैन।
गर्मी यहाँ।
पोहोर चाहिँ थियो कलर।
होइन, त्यो आइरहने ठाउँ होइन त्यस्तो हो नि।
कलर सबभन्दा असर गर्ने भनेको
माथि छ है किचन?
माथि।
माथि रेस्टुरेन्ट।
माथि रेस्टुरेन्ट।
ए, सबै आजको तेल होइन?
हजुर, भर्खर भर्खर।
ए, अनि ठिक छ। अब गर्मी छ होइन, धेरै
बिग्रेको तेल।
आफ्नै स्वास्थ्यको लागि हो है, सबैको लागि। तपाईँहरू
त्यो चाहिँ पहिला धेरै डेभलप भएको छ।
ए,
यसलाई
पोहोर हेर्दा अहिले धेरै राम्रो।
अझै यसलाई चिप्स हान्यो पुरै।
भाइ बधाई, पोहोरभन्दा धेरै राम्रो।
सकेको सुधार।
पहिलाभन्दा धेरै नै सुधार भएको छ।
के हो यो? मिठाई होइन?
मिठाई हो।
बर्फीको लागि हो।
बर्फी।
त्यसलाई कटिङ गरेर त्यो चिसो बनाएर बल्ल कटिङ गर्नुपर्छ।
यसलाई नि प्लास्टिकले मोडिदिनु है।
यहाँ त सिस्टमेटिक राम्रो छ।
प्लास्टिकको सबै राम्रो छ।
ठिक छ।
त्यही भएर एउटा म
पहिला खुल्ला थियो कि त्यही भएर हेरौँ है। यसलाई पनि ऱ्यापिङ प्लास्टिकले यसलाई मोडेर
अनि यो
प्लास्टिकबाट राख्नु कि त्यो एसिड आउँदैन कि दुई थरी अब चिसो नि भयो, तातो नि हुन्छ, फेरि त्यसले रियाक्सन गरिदिन्छ कि हाम्रो पेटमा चाहिँ हुन्छ नि, फेरि यो कारणले हो। अरूभन्दा धेरै राम्रो छ।
मेरो बिरामी छ, ठिकै छ हाम्रो अन्त
राम्रो छ।
रक्सीको लेभल हेर्नु त अलिकति खाने मान्छेलाई
पोहोरभन्दा एकदम राम्रो छ। सुधार पनि छ, सबै छोरा मिलेको छ।
पहिलाको हेऱ्यो त कति सुधार भयो, कति
पोहोर चाहिँ अनिवार्य जस्तो थियो, राख्न त राख्नुभएको।
झन् बस्नुपर्छ, खाली जानु पर्छ।
यो महिनाको छुट्टी भयो नि, 10 वर्ष
10
यो वर्ष महिना अब 3 दिन बाँकी छ दसैँको बिदा हुनलाई।
अहिले रुलहरू पनि के के चेन्ज भएको छ?
धेरै राम्रो छ नि, त्यही भएर आफ्नो फाइदा पनि हेर्नुपर्छ कि
भोलि नै
संस्थालाई पनि राम्रो भयो, सबै कुरा।
आखिर भोलि
तिनतिर भोलि नै जानु होला। मूल्य सूची राख्नु। त्यो मूल्य सूची चाहिँ तपाईँले उ त्यहाँनिर हेर्नलाई मान्छे भित्र आउनुपर्ने भयो कि।
नमस्कार हजुर, नमस्कार। के छ तिम्रो पसलको नाम के हो?
दिदी, यहाँ फेरि सानो छैन कि बिस्का छैन दिदी, बिस्का छैन, बिस्का 2 किलो चिनी सानो छैन। मिलाएर गर्नु है।
ए अब रेटमा फरक पर्दैन।
लाग्दैछ दसैँ। 5 प्रकार सन्तुला।
तेल 5 120 4 महिना।
त्यो मूल्य सूची दिनु न यहाँ, यता हान्नु न मूल्य सूची।
ठाउँ नमिलेर मात्र हो।
यो अगाडि राखिदिनु भयो भने त्यहाँ अगाडि राखिदिनु बरु बेलुका भित्र ल्याउने।
गर्दाखेरि पहिला मलाई भेट्न आउँछ, यतापट्टि दाल यतापट्टि छ नि, त्यही भएर यतै हेर्नुहुन्छ।
ठिक छ भने अलिकति त हजुरले मात्रै हेर्नुभयो कि यो?
उहाँले नि हेर्नुहुन्छ यसरी। यहाँ नमिले ठाउँै नपुगेर हो कि।
उहाँहरूले
मैले पहिला ऊ अगाडि राखेको थियो, अगाडि राखेको थियो, ठाउँै नमिलेर।
सबै पानी।
कता हुन्छ?
अनि त्यो अलिकति सुरु गर्ने बेला भने म भन्ने विचार गरेको थिएँ।
10% छुट छ भोलि जानु। दाइ, यो महिनाभरि 10% छुट होइन नि। दाइलाई भन्नु, आएर त्यो आफूले बेलामा गएर गऱ्यो भने खुसी भएर गराउनुहुन्छ क्या।
छोपिनु पऱ्यो कि आउँछ नि त।
हो, हजुरले भनेको नै मान्नु पर्यो के
त्यसरी नै हामीले भन्न खोजेको गर्नु खोजेको नि यही हो कि।
होइन सर, हामीले यो
पसलेले चाहिँ सामान डिस्प्ले गरेर राख्नु पर्यो, पुरानो सामान निकाल्नु पर्यो, नयाँ राख्नु पर्यो, फिर्ता भइहाल्छ।
फिर्ता भइहाल्छ ग्राहकलाई फोन पऱ्यो
यो त नितान्त चाहिँ
फिर्ता भइहाल्छ।
जनता सरकार विषय हो, स्वास्थ्य सरकार।
हामीलाई के
हजुरहरूले एक हप्ता अगाडि फिर्ता गर्नुभयो भने अनुगमन आउँदा त सहज भयो नि त तपाईँलाई।
सधैँ यस्तो हो सर, सधैँ यस्तो
यो पहिला के
हाम्रो फिर्ता भइहाल्छ। हजुर।
राम्रै ठाउँ हो नि।
अध्ययन गर्नुपर्ने
निदानको पाटो झन् राम्रो हो।
घाम पनि कस्तो घाम आज।
अब उहाँहरूले सबै खोजेर हेरेर राम्रो गरेर राख्नु भयो होला। अब त्यस्तो खासै त्यस्तो
मेरो पसलमा
कति भयो हजुर?
पसल खोलेको पसल खोलेको 2 वर्ष पुरा हुन्छ मङ्सिरमा।
हजुर।
चुनाव पछि नै हो कि क्या?
चुनाव पछाडि भन्दा पनि कोरोना पछाडि।
कोरोना पछाडि है। त्यही त, नत्र दिदीको पसल यहाँ थिएन।
किन नहुनु र?
धेरै जस्तो सबै एक्सपायर सामानहरू है, 25मा एक्सपायर सामानहरू।
त्यही त नि, यहाँ यस्तो पसल थिएन।
2 वर्ष
डिपार्टमेन्ट त अहिले भएको।
23।
यसको कति हुन्छ एक्सपायरी चाहिँ?
त्यो
हेर्नु त कता कता छ
मेरो पनि फोटो आओस्।
यसको बेस्ट बिफोर कहाँनिर? कति सानो अक्षर छ, चस्मा लगाऊ, आँखै तेर्दैन। हेर्नु त, यो चाहिँ यहाँनिर जस्तो लाग्छ।
बेस्ट 36 मन्थ, 3 वर्ष रहेछ।
3 वर्षको रहेछ, पुगिहाल्यो।
डेट त यहाँ अलिकति मैले डेट बेच्यो भने त मेरो बेच्नु भएन।
रमा दिदीलाई चाहिँ पुरस्कार दिनुपर्छ।
अरूलाई चाहिँ हामीले सिसा लगाउन आएको एकदम नगरपालिकाकै सटरमा छ। यसरी छोड्दाखेरि पनि नगरपालिकालाई नराम्रो मेसेज भइरहेको छ। यहीँ राखेको छ।
भित्र पानी पर्दा सुन्नु सुन्नु, तपाईँको कुरा सही हो एकदम।
यहाँ फोहोर हुन्छ,
हामीलाई त सर सुन्नु न, फ्रोजन मासु बेच्न पाए झनै गतिलो हुन्छ।
यहाँ हेर्नु न, यहीँ
उपभोक्तालाई त्यो दिनु भयो झन् सजिलो।
त्यहाँनिर अझ तपाईँले यो पनि फ्रेमिङ गरेर बेच्नु पऱ्यो कि।
त्यो अनुसारको कोठा पनि बनाइदिनु पर्यो।
हो त, यो सबैको एकवटा सटर छ नि त।
पानी पऱ्यो भने सर सुन्नु सुन्नु सुन्नु, पानी पऱ्यो भने भित्र छाता उठाउनुपर्छ।
तपाईँलाई नगरपालिकाले ल्याएर जबरजस्ती त राख्दै होइन नि त।
तपाईँलाई मेरो कुरा सुन्नु नि सर भने कि तपाईँ हाम्रो कुरा त सुन्नै हुन्न।
भन्नु न।
पानी पऱ्यो भने भित्र छाता उठाउनुपर्छ, घाम लाग्यो भने त्यहाँ हेर्नुहोस्, हेर्नु न, हेर्नु होइन।
त्यही त, छाता उठ्नु पनि भएन, तपाईँले नगरपालिका कम्प्लेन गर्नु न।
हो कि होइन? त नगरपालिकामा सोधेर त काम गर्दैछु। यो मैले तिरपाल हालेको छु, अब बुझ्नु होला, घाम बाहिर पानी पऱ्यो मेरो भने नि मैले मलाई त अझ फ्रोजन मासु बिकाउनु पाए राम्रो मलाई त। यो तपाईँको यो खर्च गर्नु पर्दैन।
तर अब लागि राम्रो हो, सबैले खायो यहाँको मासु खाएर सबैलाई राम्रो हो।
यसमा पानी चुइन्छ।
है फेरि भन्दैछु त, पानी परेमा आउनु नि हेर्नलाई। मेरो त्यहाँ तपाईँको यहाँ मात्रै सर।